नमस्ते, इसमी सुषमा राई तामाङ। साथीहरू, हाम्रो यो लास्ट अलिकति आउने।
हामी चाहिँ टिकट काट्न आएको हो भोलि।
भोलि घर जाने। हाम्रो बिजी मल अगाडि आएर यहाँ एकछिन राम्रो यसले नै बसौँ भनेर बसेको यहाँनिर चाहिँ।
कति शीतल छ नि त यहाँ।
शीतल भइरहेछ अनि त्यही भएर अब भोलि त घर जाने।
बाई बाई उनी। बाई। नयाँ बोतल पाएर दुनियाँ बेसी
गिफ्ट ऊ यसले किनिदिएको।
गोरा रोजी सकेपछि नकिनिदिनु कसरी? ल बाई बाई, भरे हेर्दै गर्नु होला।
साथीहरू, हामी चाहिँ अहिले यतिकै घुमेको, यो चाहिँ हाम्रो लास्ट डे है। अब हामी चाहिँ भोलि घर जान लागेको।
बुझ बुझ, छिटो बोल्न।
अनि साथीहरू, भोलि जानको लागि त्यतिकै भिडियो यसो अन्तिम देख्नु लागि भनेर बनाएको। हामी माथि बसेको गाली गर्नु तल बस्नु अरे।
अगाडि बसिरहेको छौँ।
बिजी मल अगाडि बसिरहेको छौँ है साथीहरू। हामी चाहिँ उताबाट हो हामी बस्ने चाहिँ। यहाँ रेबिका खै यता।
म सेन्टीमा बसिरहेको छु।
अनि are you happy?
किन ह्याप्पी त्यो भन्देऊ न।
Thank you दिदी भन्नु छैन है? Thank you दिदी भन न।
Welcome बहिनी।
यस्तो छ अहिलेको चहल पहल चाहिँ, रात पर्न लागेको छ है।
भइरहेछ, चिसो भइरहेछ साथीहरू। हामी चाहिँ हिँड्न लागेको। यहाँनिर सामान्य कपडा देख्न सक्नुहुनेछ। बाई बाई मामा घर, स्नेह गेस्ट हाउसलाई बाई बाई। आजदेखि स्नेह गेस्ट हाउसको भातले अब अघायो हामीलाई।
यो चाहिँ मामाको डाइलगै हाम्रो होइन।
मामाको डाइलग त्यही चोरेको मैले चाहिँ। यहाँ गाडी लिन आउँदैछ, अनि त्यहाँबाट अब हामीले जान लागेको साथीहरू। अहिलेको लागि चाहिँ अब बाई बाई नै भन्नुपर्छ। हेर्न सक्नुहुनेछ, यस्तो जाडो चिसो भइरहेछ यहाँनिर चाहिँ। अहिले यहाँको मौसम चाहिँ चिसो भइरहेछ। अहिलेको लागि बाई बाई।
निराश लागेर जाँदैछौँ घर भनेर।
जाँदैछौँ गाइज, अब कति दिन बस्यौँ नि त, माया लाग्दो रहेछ यो ठाउँको पनि, हेर न।
यो बाटो कति धेरै याद आउँछ नि म।
अन्त
ओरिएन्टेसन क्लास जाँदाखेरि त यो बाटोको याद आउँथ्यो भनेपछि।
अन्त यस्तो लोचे।
कति हिँड्थ्यौँ यो बाटो अनि।
अँ, दिनै पछि हिँड्नु पर्थ्यो।
दिनमा दुईचोटि हिँड्थ्यौँ मैले।
कति माया लाग्दो रहेछ हौ धेरै दिन बसेपछि।
बिचमा गयौँ हामी चाहिँ।
भोइस ओभर गर्नुपर्छ क्या भरे यस्तो।
यता पनि हालौँ न अलिकति। मजाले नपाएको। मिठो भयो।
साथीहरू, मैले चाहिँ यहाँदेखि किन भोइस ओभर गरेको भने गाडीमा गीत बजिरहेको थियो नि त, ब्याकग्राउन्डमा म्युजिक बजिरहेको थियो नि, त्यही भएर भोइस ओभर गरेको। मैले त्यत्रो धेरै क्लिपहरू पनि खिच्न पाइनँ, मस्त सुत्दैछौँ। अलिअलि खिचेकोहरू चाहिँ मैले हाल्ने कोसिस गरिरहेको छु साथीहरू। अनि हामी चाहिँ दिदी बहिनी थियो, हाम्रो लास्ट डेको अलिकति क्लिप थियो। अनि भोलि आउँदै गर्दाको थोरै थोरै भिडियो बनाएको थियो, त्यसलाई नै मैले चाहिँ हालेको छु साथीहरू। अनि हामी चाहिँ सिन्धुली हुँदै आएको नि त, अनि मैले बाटोमा धेरै बनाउनै सकिनँ क्या, म सुतेँ अनि बहिनी पनि सुत्यो। अनि यति दामी मौसम थियो साथीहरू सिन्धुलीमा, देख्न सक्नुहुनेछ। तर तल तल सुनकोशी साइड, त्यो बगर बगरको साइडमा चाहिँ यति धेरै गर्मी थियो, तर यहाँ माथि डाँडामा चढेपछि चाहिँ यति धेरै शीतल, यति धेरै आनन्द भइरहेको थियो हामीलाई। अनि यति दामी देखिरहेको थियो साथीहरू, यो फोनमा भन्दा नि रियलमा देखिरहेको थियो क्या। अहिले मैले भोइस ओभर गर्दैछु नि साथीहरू, यति बेला चाहिँ पानी परिरहेछ अनि नसुन्न सक्छ, त्यसको लागि सरी भन्न चाहन्छु साथीहरू। अनि मैले कति धेरै भिडियो बनाउनै पाइनँ क्या साथीहरू, के गर्नु, यस्तै जे छ त्यसलाई नै फोनमा भएको जतिलाई नै मैले चाहिँ हाल्ने कोसिस गरेको छु। अनि मजाले हेरिदिनु होला, अनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला मेरो भिडियोलाई। अनि अन्तिमसम्म हेरिदिनु भएकोमा नि thank you so much भन्न चाहन्छु। अनि लट्स अफ लभ, यसरी नै माया साथ सपोर्ट गरिदिनु होला हामीलाई। अनि यति नै हो क्या साथीहरू मेरो क्लिपहरू, यही सिन्धुलीमा बनाएकोहरू मात्रै छ, अलिअलि बनाएको थिएँ, त्यो पनि सुत्दै निदाउँदै घरिघरि उठेर हेर्दै थिएँ, तर अनि बनाउने त्यो ध्यानै भएन साथीहरू। अनि हामी चाहिँ यति नै मेरो चाहिँ भिडियो छ साथीहरू, इन्डिङ गर्न नि पाइनँ। घरमा आइपुग्दाखेरि राति 8 बजी 9 बजीतिर आइपुगेको थियौँ। आएर खानासाना खाएर फ्रेस हुँदा हुँदा मस्त निन्द्रा लाग्यो अनि म चाहिँ सुतेँ साथीहरू।